नमस्कार, सिस्टर्स कुक रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म हजुरहरूलाई मिक्स्ड अचार बनाएर देखाउँदैछु। यो चाहिँ हामी नेपालीहरूलाई एकदमै मनपर्ने अचार हो। हजुरहरूलाई भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। मिक्स्ड अचार बनाउनको लागि मैले लिएकी छु काँक्रो, मुला, गाजर, चारवटा हरियो खुर्सानी, एउटा प्याज। त्यसै गरी मैले हरियो धनियाँ पनि लिएकी छु। हामीलाई चाहिन्छ उसिनेको आलु। आलु चाहिँ मैले 5वटा लिएकी छु। 3 टेबल स्पुन सेतो तिल, तिल चाहिँ खैरो प्रयोग गर्न पनि सकिन्छ। 2वटा कागतीको रस, यसको सट्टामा चुकमिलो अथवा लप्सी पनि युज गर्न सक्नुहुन्छ। 1/4 कप भिजाएको सानो केराउ, आधा चम्चा रातो धुलो खुर्सानी। हामीले हरियो खुर्सानी प्रयोग गरिसकेका छौँ, त्यसैले यो चाहिँ अप्सनल हो। आधा चम्चा बेसार, स्वाद अनुसार नुन। अचार तान्नको लागि हामीलाई मेथी र तेल पनि चाहिन्छ। काँक्रो चाहिँ म आधा युज गर्दैछु। यस्तो अचारमा काँक्रोको भित्री पार्ट प्रयोग नहुने हुनाले यसलाई निकालेर काट्नुपर्छ। मिक्स्ड अचारमा प्राय लाम्चो आकारमा काटिएका सलादहरू युज हुन्छन्। यसै गरी मुला र गाजर पनि काट्नुहोला। खुर्सानीलाई चाहिँ हामी बीचमा चिरेर प्रयोग गर्छौँ। प्याजलाई पनि मसिनो स्लाइसमा काट्नुहोला। प्याजलाई म यसरी छुट्याएर प्रयोग गर्दैछु। मैले धनियाँलाई पनि मसिनो गरेर काटेँ।
हाम्रो मिक्स्ड अचार रेडी भयो। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब अवश्य गर्नुहोला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।